हेर्नुहोस्, वास्तवमा अहिले मलाई चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले उहाँको नेतृत्वमा भइरहेको सरकारमा सदस्यको रूपमा राख्दाखेरि मलाई एउटा निश्चित जिम्मा, अब एज ए कानुन मन्त्रालयले गर्नुपर्ने काम त त्यो रेगुलर कामहरू छँदैछन्, त्यो त गरि नै रहन्छ, चलि नै रहन्छ होइन। त्यो बाहेक एउटा काम चाहिँ गर्ने हिसाबले चाहिँ मैले वास्तवमा यो जिम्मेवारी लिएको हुँ। त्यो भनेको शान्ति प्रक्रियाका केही बाँकी कामहरू छन्, जस्तो सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता सम्बन्धी आयोगले गरिरहेका काम का सम्बन्धमा धेरै प्रश्नहरू छन् होइन। कतिपय कानुनहरू संशोधनदेखि लिएर सर्वोच्च अदालतको फैसला अनुसारको कानुन संशोधन भएको अवस्था छैन। त्यसले गर्दाखेरि भनौँ न अब त्यसले प्रपरली फङ्सन गर्न सकिरहेको छैन। यी लगायतका तमाम कामहरू पीडितलाई न्याय दिलाउनेदेखि लिएर यो शान्ति प्रक्रियाका बाँकी कामहरू चाहिँ सम्पन्न गर्नुपर्ने भावनाले त्यही जिम्मेवारीको लागि म आउनाले मेरो सम्पूर्ण फोकस चाहिँ त्यही रहन्छ।
हाम्रो पार्टी निर्वाचन आयोगद्वारा जारी गरिने आचार संहिताका सन्दर्भमा सदैव प्रतिबद्ध छ। आचार संहितालाई सबैले पालना गर्नुपर्छ भन्ने मान्यताकै पक्षमा छ। तर निर्वाचन आचार संहिताका कतिपय व्यवस्थाहरूले निर्वाचन प्रचार प्रसारलाई सहज बनाउने सन्दर्भमा केही कन्फ्युजनहरू भएका कुराहरूलाई हामीले स्पष्ट पार्नका लागि निर्वाचन आयोगलाई अनुरोध गरेका छौँ। खास गरी लोकतन्त्रमा राजनैतिक दलहरूले आफ्ना विचारहरू, मान्यताहरू मतदाता समक्ष राख्ने, प्रचार प्रसार गर्ने र आजको आधुनिक सञ्चार माध्यमहरू, खास गरी सामाजिक सञ्जालहरूलाई पनि प्रचारका माध्यमका रूपमा प्रयोग गर्ने प्रणालीलाई अभ्यासमा लानुपर्छ भन्ने कुरामा हाम्रो जोड रहेको छ। निर्वाचन खर्चिलो नबनाउने कुराका सन्दर्भमा सामाजिक सञ्जालको प्रयोग नै उपयुक्त माध्यमका रूपमा रहन्छ। ती चिजहरू चाहिँ दुरुत्साहन नहुन्, तिनीहरूलाई सही ढङ्गले सदुपयोग गर्न सकियोस्। निर्वाचन स्वस्थ, मर्यादित र एक प्रकारले जनतामा छनौटको अधिकारका सन्दर्भमा सबै राजनीतिक दलहरूले चाहिँ आफ्ना विचारहरूलाई खुला खुला रूपमा राख्ने वातावरण आचार संहिताले प्रदान गर्नुपर्छ भन्ने कुरा गरेका छौँ र त्यसमा निर्वाचन आयोगले चाहिँ प्रचार प्रसारको लोकतान्त्रिक हक कुण्ठित हुँदैन भन्ने कुरामा आश्वस्त पार्ने प्रयास गरेको छ र हामीले आफ्नो तर्फबाट निर्वाचन निष्पक्ष पार्नका लागि निर्वाचन आयोगको प्रभावकारी भूमिकाका सन्दर्भमा अनुरोध गरेका छौँ।
अस्ति प्रतिबद्धता पत्रमा हस्ताक्षर गरेका थिएन एमाले, आज तपाईँहरूले गर्नुभयो?
होइन, हामीले आफ्नो कुराहरू लिखित रूपमा दिएका छौँ। अब हाम्रो प्रतिबद्धता त्यही नै हो। हाम्रो कन्सर्नहरू पनि हामीले लिखित रूपमा दिएका छौँ, जो तपाईँहरूले प्राप्त गरिहाल्नुहुन्छ। त्यसैका माध्यमबाट हाम्रा कन्सर्नहरू लोकतन्त्रका आधारभूत मूल्यहरूलाई चाहिँ निर्वाचन प्रणालीमा कसरी जोड्ने भन्ने कुरासँग सम्बन्धित छन्। किनकि हामी एउटा प्रणालीलाई स्थापित गर्न चाहन्छौँ। हामी अहिले प्रतिपक्षमा छौँ भन्ने अर्थमा आफ्नो फाइदाको कुरा मात्रै गर्दैनौँ। प्रणाली कसरी स्थापित गर्न सकिन्छ भन्ने कुरा नै हाम्रो कन्सर्न हो। त्यो चिज हामीले निर्वाचन आयोगलाई भनेका छौँ। विगतमा निर्वाचन आयोगमा केही त्रुटिहरू थिए भने पनि त्यसको निरन्तरता होइन, त्यसलाई करेक्सन गरिकन चाहिँ व्यवस्थित एउटा चाहिँ निर्वाचन कानुन बन्नुपर्छ, नियमावली त्यो तदनुरूप व्यवस्थित हुनुपर्छ। उन्नत प्रकारको लोकतान्त्रिक अभ्यासद्वारा हाम्रो निर्वाचन आयोग चाहिँ अगाडि बढ्न सक्नुपर्छ भन्ने खालको कुरा नै हामीले गरेका छौँ। त निर्वाचन आयोगले आफ्नो आचार संहिता पालना गराउँछ नै भन्ने बुझ्छौँ हामी, र जसले हस्ताक्षर गर्नुभएको छ उहाँहरूले पनि पालना गर्नुहुन्छ नै भन्ने ठान्छौँ। तर हाम्रो कन्सर्न र मान्यता के हो त भन्दा लोकतन्त्रका लागि यस्ता कुराहरू नराखेको भए हुन्थ्यो, भविष्यमा यस्ता कुराहरूमा सुधार गर्नुपर्छ भन्ने हाम्रो धारणा रहेको छ।
यो विगत केही समय अगाडि हामीलाई कस्तो सूचना आयो भने नेपालमा लन्च पनि नभएका, नेपाली बजारमा बिक्री वितरण पनि नभएका मोटरसाइकलहरू अहिले विभिन्न ग्यारेजहरूमा चाहिँ छन् भन्ने सूचना आइसकेपछि के रहेछ भनेर यो बारेमा हामीले टोली परिचालन गरेर बुझ्यौँ। त्यो बुझ्ने क्रममा चाहिँ यो चाहिँ कैलाली, कञ्चनपुर लगायत त्यतातिरका नाकाबाट कुनै व्यक्तिले सस्तोमा मोटरसाइकल उपलब्ध गराउँछु भनेर केही मोटरसाइकल पठाएको र ती मोटरसाइकलहरू चाहिँ केही एक दुई दिनमा हामी आउँछौँ, अहिले यहीँ होस् भनेर कुनै व्यक्तिहरूले राखेर गएको भन्ने कुरा ग्यारेजवालाहरूसँग बुझिसकेपछि अरू पनि त्यस्तै मोटरसाइकल खोज्ने क्रममा अहिले हामीले 7वटा मोटरसाइकल चाहिँ बरामद गरेको छौँ र जहाँबाट जुन नाकाबाट नयाँ नयाँ मोडेलका ती नेपाली बजारमा 5-5.5 लाखसम्म पर्ने मोटरसाइकलहरू 1.5देखि 2 लाख रुपियाँसम्ममा बिक्री गर्नको लागि भनेर चाहिँ ल्याइएको भन्ने अहिलेसम्म हामीले पत्ता लगाएका छौँ र त्यो कार्यमा संलग्न केही व्यक्तिहरू पहिचान भएका छन्। ती पहिचान भएका व्यक्तिहरूलाई अहिले हामीले अब खोज्ने कार्य जारी राखेका छौँ र यस्ता खालका अरू पनि केही मोटरसाइकलहरू छन्, विभिन्न ठाउँमा लुकाएर राखेको भन्ने सूचनाहरू छ। त्यसको लागि हामीले अहिले चाहिँ थप अनुसन्धानहरू अगाडि बढाइरहेछौँ र अहिले यी मोटरसाइकलहरूका सम्बन्धमा चाहिँ यसलाई चाहिँ अब भन्सार कार्यालय गौचरणमा चाहिँ आवश्यक कारवाहीको लागि हामीले बुझाउन चाहिँ पठाएका छौँ।
पाँच दलीय गठबन्धनमा एउटा सहमति भइसकेको छ। अब केही दिन पछाडि त तपाईहरुको यो भक्तपुर नगरपालिकाबाट पनि गठबन्धनको तर्फबाट कसले उम्मेदवार पाउने मेयरमा, कसले उपमेयरमा पाउने, वडा अध्यक्षमा पाउने भन्ने खालको एक खालको सहकार्य पनि होला। यो 77 जिल्लामा गठबन्धनको सरकारले अहिले जिल्ला जिल्लामा गृह कार्य भइराखेको छ र सबै प्रमुख दल एक ठाउँमा हुँदाखेरि पनि अहिले नेकपा एमालेका नेता केपी शर्मा ओलीले जुङ्गा हल्लाई हल्लाई उहाँले भनिराख्नु भएको छ, 1 किलोका 5वटा ढक र 1 कुइन्टल आफू भनेर उहाँले आफूलाई त्यो संज्ञा दिनुभएको छ। म यही मञ्चबाट भन्न चाहन्छु साथीहरू, यहाँ विभिन्न पार्टीका गठबन्धनका साथीहरू मैले बढी जस्तो देखिराखेको छु। तपाईँहरू एकजुट भएर कम्मर कसेर तपाईँहरू लाग्नुहोस्। त्यो 1 कुइन्टललाई तपाईँहरू चाहिने आधा किलोमा तपाईँहरू झार्नुहोस्। हामी तपाईँहरूको साथमा छौँ। तपाईँहरूलाई थाहा छ, म संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको जिम्मेवारी सम्हालिसकेपछि विगतमा भएका विकृतिहरू, विसङ्गतिहरू भारतका सम्माननीय प्रधानमन्त्री नरेन्द्र मोदीले 25 करोड रुपियाँ भारू धर्मशाला बनाउनको लागि दिएको थियो। धर्मशाला 19 रोपनी जग्गामा त्यो धर्मशाला बनाइयो, तर केपी ओलीको नेतृत्वमा भएको सरकारले कौडीको भाउमा बतासलाई बुझाउने कामहरू भएको छ। ती तत्त्वहरूलाई अहिले मैले खोजेर बाहिर उजागर गर्दैछु। अहिले मेरो मन्त्रालयमा चाङका चाङ मुद्दाहरू छन्। विगतमा विभिन्न क्यासिनोहरूले क्यासिनो सञ्चालन गर्ने तर राज्यको ट्याक्स नतिर्ने यस्ता छाडा प्रवृत्तिहरूलाई ठेकान लगाउनको लागि म यहाँ उपस्थित भएको छु। मैले अहिलेसम्म करिब 1 अरब 5 करोड रुपियाँ चाहिने तपाईँको रोयल्टी मैले उठाएको छु र 3टा क्यासिनोले पटक पटक ताकेता गर्दा पनि वास्ता गरेन। मन्त्रालयको ढोकासम्म आउने, मन्त्रीज्यूलाई भेटौँ भन्ने, पहिला ट्याक्स पे गरेर आउनुहोस् अनि मात्रै भेट्नुहोस् भन्दाखेरि उनीहरू चाहिने त्यसपछि गएर विभिन्न शक्ति केन्द्रमा धाए। मैले 35 दिने सूचना निकाले, टसबस भएन। मैले 15 दिने सूचना निकाले, कुनै वास्ता भएन। अन्तिम पटक भनेर 7 दिने सूचना निकाले गोरखापत्रमा। त्यो बेला 1 अरब 5 करोड रुपियाँ रोयल्टी र नवीकरण दस्तुर ट्याक्स मैले उठाएँ। पछि अन्तिम पटक भनेर फेरि अन्तिम मौका 5 दिनको लागि दिए, तर वास्ता गरेन। 90 करोड रुपियाँ राज्यको ट्याक्स असुल गर्न पर्ने। विगतमा जति पनि मन्त्री आएका थिए 1 करोड 2 करोड उनको खोल्टीमा हालिदियो, मन्त्री चुपचाप बस्थे। त्यो विगतको सरकारबाट यस्ता गतिविधि भएर आइराखेको थियो। त्यसो भएको हुनाले यी सबै तत्त्वहरूलाई ठिक ठेगान लगाउनको लागि मेरो पार्टीका आदरणीय नेता पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले मलाई यो जिम्मेवारी सुम्पिनु भएको छ। 3 करोड नेपाली जनताको शिर ननिहुरिने गरी मैले काम गर्छु र जुन दिन मैले मेरो कामबाट म चाहिँ विचलित भयो भने 1 सेकेन्ड पनि म त्यो पदमा बस्नेवाला छैन। आदरणीय जनसमुदाय।
यो मन्त्रालय उद्योग पनि छ, यसको कार्यक्षेत्र वाणिज्य पनि छ, आपूर्ति व्यवस्था पनि छ। यसरी हेर्दा यो मन्त्रालय अर्थतन्त्रको मेरुदण्ड पनि हो, अर्थतन्त्रसित जोडिएको छ राष्ट्रको, र व्यापारिक वाणिज्यसित पनि जोडिएको छ, जसले आयात र निर्यातको सन्तुलनलाई पनि यसले बनाउन सक्नुपर्छ। त्यो ग्याप बढ्दो छ, यो पनि एउटा चुनौती छ। र अर्को कुरा आपूर्ति व्यवस्था अझ बढी चुनौतीपूर्ण छ, जुन हामी सबै, हामी तपाईँ र सर्वसाधारण जनताको दैनन्दिनीसित जोडिएको विषय छ। मूल्यवृद्धि हुने अवस्था छ। यता रुस र युक्रेनको युद्धका कारणले विश्वभरि नै एउटा प्रभाव परेको छ।
पेट्रोलियम पदार्थको मूल्य वृद्धि भइरहेछ र त्यो हामीमा पनि, हाम्रो मुलुकमा पनि त्यसको सिधै प्रभाव देखिएको छ। त्यसकारणले हामीले यसको मूल्य समायोजनको विषय लाई सामूहिक रूपमा यो चुनौतीहरूलाई हामीले फेस गर्नुपर्ने अवस्था छ। हुन सक्दछ जनताले कतिपय कम आवश्यकताका क्षेत्रमा कटौती गर्नुपर्ने पनि हुन सक्दछ र हामीले इन्धनको आपूर्तिले गर्दा पर्न सक्ने प्रभाव त ढुवानीमा पर्यो, ढुवानीमा पर्दा मूल्य सबै कमोडिटीको मूल्यहरूमा पर्ने भयो। त्यसकारणले पनि त्यसको प्रयोगमा कमी गर्ने हो कि अथवा यी सबै चुनौतीहरूलाई हामीले सबैले भोगिरहेको चुनौती हो। तर यो मन्त्रालयले त्यसलाई सामना गर्न के तयारी गरिरहेको छ त्यसलाई मैले बुझ्न बाँकी छ। मैले आज साथीहरूसँग उहाँहरूसित बसेको छु। भोलिदेखि म सम्पूर्ण अहिलेको पछिल्लो अवस्था के हो र त्यसको निराकरणको तयारी के हो तपाईँहरूको मैले जान्ने कोसिस गरेको छु। म उहाँहरूसित अब तुरन्तै भोलिदेखि नै बस्छु र हामी यसका विज्ञहरूसित पनि छलफल गर्नुपर्ने हुन्छ। योजना आयोग र सबै सम्बद्ध मन्त्रालयका अधिकारीहरू अर्थ मन्त्रालयसित 2 दिन अगाडि बसेका पनि छन् र परिस्थितिको समीक्षा र यसको समाधानको उपाय के हुन सक्छन् भन्ने तयारी उनीहरूले पनि एउटा समीक्षा गरेको छ। त्यसकारणले हामी त्यो सबैलाई समय हामी राखेर तत्कालै के के गर्न जरुरी छ जसले हामी अहिलेको क्राइसिसलाई मिट गर्न सक्छौँ, तत्काल गर्नुपर्ने कुरा के हो र लङ टर्ममा गर्नुपर्ने विषय के हुन्छन्, त्यसको तयारीमा जुट्छौँ हामी।